अनि मम्मी सुतिराखेको बेलामा गएको, नसोधिकन सोध्न मन लागेन?
हजुर। कराउनुहुन्छ कि भनेर।
कराउनुहुन्छ कि भनेर, जान दिँदैन कि भनेर अनि आफै गएको।
हजुर। अँ।
अनि उहाँ पुगेपछि चाहिँ फेरि आउँदाखेरि नि मम्मीले कराउँछ कि भनेर उतै बसेको
दाइले कराउनुहुन्छ कि भनेर। सेभेनमा।
सेभेनमा। अनि स्कुल के गर्यो त्यो बेला? गयो स्कुल चाहिँ?
जन्मदर्ता चाहिँ छैन।
ए जन्मदर्ता नभएर स्कुलै नगएको। कति भयो क्लास छोडेको चाहिँ?
क्लास छोडेको यही महिना हो छोडेको।
यही महिनादेखि। पढ्न चाहिँ मन छ?
छ।
अनि भरि घरमै बस्यो कि कता कता घुम्न गयो? साथी साथी भेट भएपछि त घुम्नलाई जान्छ नि त।
कहीँ गएन, घरमै बस्यो।
3 दिनसम्म घरमै बसिराख्यो।
अँ।
अनि भिडियो चाहिँ कसले देखायो तिमीलाई, कसरी थाहा पायो भिडियो मम्मीले खोज्दै रहेछ भनेर?
त्यो त साथीले आफै देखाएको, अर्को साथीले।
अर्को साथीले के भन्यो
तिमी त यहाँ यस्तो भएछौ नि भनेर यसो देखायो। हामी
हामी पनि खोजीमै हिँड्दै थियौँ।
त्यति बेला पनि?
हजुर, अब तपाईँकोमा आज आयौँ। अनि फेरि भोलिपल्ट पनि अब साथीहरूले भन्यो न यताउति पो हिँडेको छ कि, हिँडी पो रहेको छ कि, जाउँ माइली दिदी खोज्नुलाई भन्नुभयो।
हिँडिसकिराखेको छ कि भनेर।
म तल थिएँ, अनि छोरालाई पनि फोन गरेर उता उता कहाँ कहाँ पठाएँ खोज्नलाई। कपन त्यो बालाखानतिर नि खोज्न पठाएँ, त्यहाँ पनि छैन भनेर भन्यो। आखिरी बसेको रहेछ घरभित्र, हेर्नु लुकेर बसेको रहेछ।
छोरी भेटाउँछु भन्ने चाहिँ विश्वास थियो।
हजुर, एकदम विश्वास थियो। अनि त्यही पनि जाउँ भनेर गइरहेको थिएँ। आउँदाखेरि छोरोले फोन गर्यो, मम्मी बहिनी आयो, साथीले ल्याएर छोड्दैछ भनेर भन्यो। अनि गएँ, अनि त्यो बच्चाहरूलाई सबैलाई भेला बनाएँ, बेलुका सबैलाई खोजेर लिएर आएँ। हानी पनि मैले त म्याम हानी सबैलाई।
हिर्काउनु नि भयो झापड।
यसरी हिँड्नु नहुने रहेछ, हिँड्यो भने नि सोधेर हिँड्ने, यसरी चाहिँ नहिँड्ने। त्यही हो, आमा बुवालाई गाह्रो हुन्छ, आफ्नो घर फ्यामिलीलाई गाह्रो हुन्छ, त्यही हो।
जस्तो मेरो मम्मीले दुःख पाउनुभयो, अरूको मम्मीले दुःख नपाओस्।
म घर जान्छु भने अनि उनीहरू पनि डरायो, जाऊ भनेर अनि मलाई पुऱ्याइदियो।
त्यो भिडियो नहालेको भए त तिमी अझै बसिरहेको थियो होला है त्यहीँनिर?
उनीहरूले बस बस भनेको थियो।
बस बस भनिरहेको थियो, तिमी उतै बस्थ्यौ होला, साथीहरूसँग भुलिन्थ्यौ। तर तिमी उता साथीहरूसँग भुलिराख्दा आमालाई, परिवारलाई, दाईहरूलाई कति तनाव भएको थियो आमा छोरी?
त्यस्तो गर्दैन।
के अब फेरि त्यसरी जाने कि नजाने?
नजाने,
नजाने। अब जानु पर्यो भने मम्मीलाई सोध्ने कि नसोध्ने?
सोध्ने।
सोधेर मात्रै जाने होइन?
म भन्छु मेरो जस्तै छोरीहरू अरूको नहराओस्।
ओ
मैले त खोजेर भेटाएँ, अरूले त खोज्नु गएन। त्यो चारवटा बच्चा हराउँदा, 4 दिन 4 दिन हराउँदा कसैले खोज्नु गएन। आज मैले खोजेरै अरूको पनि बच्चा भेट्यो म्याम, हो कि ल भन्नु।
हो त।
मैले गरेर नै मेरो छोरी पनि पाएँ, अरूको बच्चा पनि पाएँ। कसैको छोराछोरी पनि मेरो छोरी जसरी हिँड्यो भने धेरै स्वतन्त्र राख्नु होला। घर बाहिर जाँदा आफूले आफूलाई सोधेर मात्रै जाओस् र आज गयो सोधेर गयो भने भोलि आउने एकछिनमा आउने छ भने जाओस्, होइन भने धेरै ख्याल गर्नुहोला आफ्नो छोराछोरीलाई। यही भन्न चाहन्छु। धन्यवाद।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही दिन अगाडि मात्रै 14 वर्षीय अर्पणा बलामी, जो चाहिँ उनी बस्ने बौद्ध तिनचुलीबाट चाहिँ रातको 12 12:30 बजेतिर साथीहरूसँग गएको, अरू मान्छेले देखेको, तर आमालाई चाहिँ सुतिरहेको आमालाई थाहा नभएको, आफ्नो छोरी हराएपछि चाहिँ उहाँको आमाले सबैतिर खोज्नुभयो, तर कहीँ जाँदाखेरि पनि नभेटिसकिसकेपछि हामीसँग अन्तिम विकल्पको रूपमा गुहार माग्दै आउनुभएको थियो। फाइनल्ली आज तपाईँहरूले सेयर गरेको कारणले गर्दा, तपाईँहरूले कमेन्ट गरेको कारणले गर्दा, अथवा हामीले उहाँको जुन आशा छ त्यो आशालाई हामीले सहयोग गरेको कारणले गर्दा, हामीले एउटा भिडियो सम्प्रेषण गरिदिएको कारणले गर्दाखेरि हामीले भिडियो लगाएको 24 घन्टा नबित्दै उहाँको छोरी अर्पणा बलामी उहाँको घरमा आइपुग्नुभयो। अब नानी कहाँ जानुभएको थियो, कहाँ बस्नुभयो, यो विषयमा हामी डिटेलमा जोडिनेछौँ। यो भिडियो फेरि पनि सेयर गरेर जतिले सहयोग गर्नुभएको छ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै अझै सेयर गरेर बच्चाहरू आफ्नो प्यारेन्ट्सभन्दा बाहिर गएर अथवा प्यारेन्ट्सको अनुमति बिनै बाहिर नजानको लागि एउटा सल्लाह सुझाव अथवा उनीहरूलाई चाहिँ एउटा नलेज गेन गर्नको लागि पनि भिडियो सेयर गरेर सबैजनासँग पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म आमा अनि छोरी दुवैजनासँग जोडिँदैछु।
हजुर नमस्ते।
स्वागत छ। छोरी भेटाउनु भयो, भिडियो हालेको भोलिपल्टै आइपुग्यो होइन नानी?
हजुर, भोलिपल्टै आइपुग्यो नानी।
कति बेलातिर आइपुगेको थियो?
त्यसै 3:30-4 बजीतिर आइपुग्यो।
3:30-4 बजीतिर आइसक्यो भनेपछि 24 घन्टा पनि पुग्नु परेन होइन?
हजुर, परेन। हजुर,
कसले ल्याइदिएको थियो उसलाई घरमा?
उसलाई मलाई चाहिँ थाहा छैन, उसको साथीले पुऱ्याउन आएको भनेर भन्दै हुनुहुन्थ्यो।
अनि कहाँ गएको नानी तिमी?
साथीको घरमा, सुमिना लामा,
को साथीकोमा? सुमिना लामा भनेको कहाँ बस्छ ऊ चाहिँ?
फैका चोकमा।
फैका।
हजुर।
अनि कति दिन बस्यौ साथीकोमा?
3 दिन
3 दिन बस्यौ। घरमा आउनु मन लागेन?
लाग्यो।
अनि किन नआएको त?
मम्मीले कराउनुहुन्छ भनेर।
मम्मीले कराउनुहुन्छ? किन त्यति बेला नि मम्मीले कराएर गएको हो र? होइन? कहाँ जाने भनेर गएको त्यति बेला राति 12 बजीतिर चाहिँ?
बर्थडे थियो साथीको, अनि
कसको बर्थडे थियो?
साथीको।
साथीको बर्थडे थियो?
हजुर।
ए, कुन साथीको?
त्यही सुमिना लामाको।
ए, सुमिनाकै बर्थडे थियो।
हजुर।
अनि राति गयो, साथीहरू लिन आएको थियो त्यो बेलामा?
गयो। हजुर।
ग्रुपै देखेको थियो अरे नि त छिमेकीले, हो?
4जना लिन आएको थियो।
4जना लिन आएको थियो। अनि मम्मी सुतिराखेको बेलामा गएको, नसोधिकन?
हजुर।
सोध्न मन लागेन?
कराउनुहुन्छ कि भनेर।
कराउनुहुन्छ कि भनेर, जान दिँदैन कि भनेर अनि आफै गएको।
हजुर।
अनि उहाँ पुगेपछि चाहिँ फेरि आउँदाखेरि नि मम्मीले कराउँछ कि भनेर उतै बसेको?
दाइले कराउनुहुन्छ कि भनेर।
दाइ कति वर्षको हुनुहुन्छ?
दाइ खै त्यो थाहा भएन,
24।
24 वर्षको। अरू बेला पनि कराउनुहुन्छ दाइले?
अरू बेला कराउनुहुन्न।
ए, त्यति बेला चाहिँ राति राति गयो भनेर गाली गर्छ कि भनेर उतै बसेको।
हजुर।
अनि पहिला चाहिँ गाली गर्नुहुन्छ होला सोधेर मात्रै जाउँ जस्तो लागेन सुरुमा चाहिँ?
लागेको थियो, उनीहरू हतार हतारमा लिन आएको थियो, अनि
अनि के के गर्यो त 3 दिन बस्दाखेरि साथीकोमा?
त्यही बस्यो
अरू?
बस्यो मात्र।
अनि साथीहरूले अनि त्यस पछाडि घर जाऊ भनेर भनेन, घर जानुपर्छ भनेन साथीको मम्मीहरूले बाबाहरूले पनि?
बस्यो। मम्मी हुनुहुन्न, ए के भन्छ अरे, उसको बाबा हुनुहुन्न, मम्मी चाहिँ विदेशमा हुनुहुन्छ। अनि हजुर।
ऊ एक्लै बस्छ त्यहाँ? कति वर्षको छ र ऊ?
ऊ 16 वर्ष पुग्यो अस्ति बर्थडे मनाउँदा।
अनि 16 वर्ष एक्लै बस्छ अनि 16 वर्षको मान्छे?
उसको दिदी नै बस्नुहुन्छ उसँग। अनि
ए दिदी र ऊ बस्छ। अनि घर जाऊ, अब घर जानुपर्छ, आमाहरूले खोज्नुहुन्छ, तनाव हुन्छ भनेर भनेन त उनीहरूले पनि?
भनेर
केही पनि भनेन? अनि तिमीलाई पनि घर आउनु पनि मन लागेन?
मन लागेको त थियो,
अनि किन नआएको त?
आउँछु भनेको, बस बस अरे, अनि बस।
बस बस भन्यो अनि उतै बस्नु मन लाग्यो?
बस्नु त मन लागेको होइन, बस, मलाई बाटो थाहा थिएन नि त। अनि
अनि तिमी त्यसरी त्यहाँ 3 दिन बसिराख्दा मम्मीलाई कति टेन्सन भयो, मम्मीहरू कहाँ कहाँ जानुभयो, दाईहरूलाई कति तनाव भयो, त्यो कुरा सोच्यौ तिमीले?
सोच्यो,
अनि
मैले भनेको मलाई बाटो थाहा छैन नि त, अनि पुऱ्याइदेऊ भनेको, अनि बस न भनेर भने, अनि त्यसपछि बस्यो।
तिमी त्यहाँ गएको भन्ने थाहा पनि त थिएन बुवा आमालाई, एटलिस्ट नम्बर त थियो नि त मम्मीको होइन? नम्बर त याद थियो नि त। मम्मीलाई फोन, मम्मीको नम्बरै थाहा छैन, दाईको पनि नम्बर थाहा छैन, फेसबुकहरू पनि थाहा छैन कि चलाउँछ होला नि त फेसबुक त?
नम्बर त थाहा थिएन मलाई। मैले चलाउँछ तर उसको मोबाइल छैन। अनि
तिम्रो मोबाइल पनि बोकेर गएको थिएन?
मेरो मोबाइल त दाइले चलाउनुहुन्छ। अनि
अनि त्यही पनि अब कसैकोबाट मम्मीहरूलाई एटलिस्ट जानकारी चाहिँ दिनुपर्छ होइन, उनीहरूलाई तनाव हुन्छ, राति राति खोज्न कहाँ पुगिरह होला, कति टेन्सन भइरह होला भन्ने चाहिँ सोचेनौ त?
हजुर,
सोचेँ।
अनि यत्रो 14 वर्ष पुगिसक्यो तिमी होइन, 14बाट 15 नि लागिसक्यो होला कि के
छैन, 14, 13
छैन।
13बाट 14 लागेको?
पुरो, 13 पुरो फेरि 14।
कतिमा पढ्छौ रे तिमी?
7मा।
7मा। अनि स्कुल के गर्यौ त्यो बेला, गयो स्कुल चाहिँ?
जन्म दर्ता त छैन। अनि
ए जन्मदर्ता नभएर स्कुलै नगएको। कति भयो क्लास छोडेको चाहिँ?
क्लास छोडेको त्यही यही महिना हो छोडेको।
यही महिनादेखि। पढ्न चाहिँ मन छ?
छ।
अनि त्यो जन्मदर्ता त बनाउन मिल्छ नि त दिदी।
मेरै छैन। अनि अब बाउहरूकोबाट, बाउको घर यहाँ खोइ कहाँ हो भनेको थिएँ, अनि त्यही।
त्यही त, घर कहाँ हो होइन, त्यहाँ गएर वडासँग गएर समन्वय गऱ्यो भनेदेखि बनाइदिन्छ नि त जन्मदर्ता।
हजुर
उसको पढाइ चाहिँ नरोक्नु, पढाइ रोकेर पनि त अब केही पनि हुँदैन। ऊ त्यसरी त्यो बाहिर बस्ने पनि थिएन होला, यदि पढाइ भएको भए त स्कुल जानुपर्छ भन्थ्यो होला, आउँथ्यो होला।
हजुर,
त्यसरी नगर। अनि तिम्रो साथी चाहिँ पढ्दैन?
पढ्दैन, चाहिँ काम गर्छ, यो क्याफेहरूतिर।
के गर्छ ऊ चाहिँ? केमा? तिमी
म पढ्दैन, आउँदा बसेँ।
तिमी नि गर्दैनौ काम? अनि उसले त्यति बेला बसुन्जेलमा काम गरौँ भनेर भनेन?
उसले काम छोडिसकेको थियो अनि
काम छोडिसकेको थियो। तिमी दिनभरि घरमै बस्यौ कि कता कता घुम्न गयो? साथी साथी भेट भएपछि त घुम्नलाई जान्छ नि त।
केही गएन, घरमै बस्यो।
3 दिनसम्म घरमै बसिराख्यो। अनि भिडियो चाहिँ कसले देखायो तिमीलाई, कसरी थाहा पायो भिडियो मम्मीले खोज्दै रहेछ भनेर?
त्यो त साथीले आफै देखाएको, अर्को साथीले।
अर्को साथीले के भन्यो?
तिमी त यहाँ यस्तो भएछौ नि भनेर यसो देखायो। अनि
मम्मी खोज्दै रहेछ भनेर देखायो। अनि त्यो भिडियो हेऱ्यो तिमीले?
हेऱ्यो, सबै त हेरेन, अलिकति।
सबै हेऱ्यो? आधी हेऱ्यो। अनि कस्तो लाग्यो मम्मीको त्यो कुराहरू सुनेर? मम्मीले आफूलाई खोजिराखेको देखेर चाहिँ कस्तो लाग्यो त?
नराम्रो लाग्यो।
नराम्रो लाग्यो? मम्मीको याद आयो? अनि के भयो अनि त्यो पछाडि भन त?
अनि म घर जान्छु भने अनि उनीहरू पनि डरायो, जाऊ भनेर अनि मलाई पुऱ्याइदियो।
त्यो भिडियो नहालेको भए त तिमी अझै बसिरहेको थियो होला है त्यहीँनिर?
उनीहरूले बस बस भनेको थियो,
बस बस भनिरहेको थियो, तिमी उतै बस्थ्यौ होला, साथीहरूसँग भुलिन्थ्यौ। तर तिमी उता साथीहरूसँग भुलिराख्दा आमालाई, परिवारलाई, दाईहरूलाई कति तनाव भएको थियो, त्यो कुरा तिमीलाई थाहा नै थिएन होइन?
कति खोज्ने हिँड्यो, चौकीतिर हिँड्यो।
अनि कहाँ कहाँ पुग्यो मम्मी? अब त्यो लक्किली एटलिस्ट यहाँ आइपुग्नु भएर पो त भेट भयो त होइन?
हजुर,
अनि मम्मी यहाँ नआएको भए त मम्मीहरू तनावले खोजेको खोजेकै हुन्थ्यो, तिमी एकतिर बसेको बसेको त्यसो गर्नुहुन्छ त? हुँदैन नि होइन? फेरि त्यसरी जान्छौ तिमी?
जाँदैन।
जाँदैन नि होइन? त्यसरी जानु हुँदैन। गयो भने पनि एटलिस्ट जानकारी दिनुपर्छ नि त, कहाँ के भइराखेको छ। अब तिमी पो साथीको घरमा सेफली बस्यौ होला त होइन? भोलि त्यस्तो बेलामा जेसुकै पनि घटना घट्न सक्छ नि त होइन? भन त, तिमी फेसबुक युट्युब त हेर्छौ नि त, टिकटकहरू त होइन? त्यहाँ मान्छेले देखाइरहेको हुँदैन कति धेरै क्राइमहरू भइरहेको हुन्छ, बच्चाहरूलाई स्पेसली सेक्सुअल एब्युजहरू कति धेरै गरिराखेको हुन्छ होइन? कहाँ लगेर मिसयुज गरिरहेको हुन्छ, कतिको मर्डरै गरिराखेको हुन्छ। अनि तिमीलाई एटलिस्ट त्यस्तो भएन, त्यो thanks God सबै कुरा राम्रो भयो, बेलैमा उहाँहरू खोज्न आउनुभयो, भेटायो। तर लामो समय त्यहीँ बसिराख्दा के थाहा भोलिको दिनमा तिमीलाई जे पनि हुन सक्थ्यो नि, हो कि होइन भन त?
हो,
अनि त्यसरी हिँड्न मिल्छ त?
उनीहरू लिन आयो अनि
अब फेरि त्यसरी जाने कि नजाने?
नजाने,
नजाने। अब जानु पर्यो भने मम्मीलाई सोध्ने कि नसोध्ने?
सोध्ने,
सोधेर मात्रै जाने होइन? अनि अब तिमी जस्तै, जस्तो अब तिमी जसरी अब हुन्छ नि सर्टेन टाइमको लागि भनेर अथवा हतारमा उनीहरू आयो अनि म गइहालेँ भनेर राति राति गयो नि, thanks God केही पनि भएन तिमीलाई। तर अरू पनि त तिम्रो एजको बच्चाहरू, तिम्रै साथीहरू होइन, अथवा चाहिँ तिम्रै एजको मान्छेहरूलाई सही गलत छुट्याउने आइडिया हुँदैन, थाहा हुँदैन होइन? अनि उनीहरू पनि हो त्यसरी साथीहरूको बहकाउमा हिँड्यो भने भोलि जे पनि हुनसक्छ होइन? अनि यो भिडियो त सबैले हेर्छ नि त। अनि त्यसरी तिम्रो एजको 13, 14, 15 वर्षको बच्चाहरूले यो भिडियो हेर्दैछ भने उनीहरूलाई चाहिँ लेसन चाहिँ के दिने त, जानकारी चाहिँ के दिने त?
यसरी हिँड्नु नहुने रहेछ, हिँड्यो भने नि सोधेर हिँड्ने, यसरी चाहिँ नहिँड्ने। त्यही हो, आमा बुवालाई गाह्रो हुन्छ, आफ्नो घर फ्यामिलीलाई गाह्रो हुन्छ, त्यही हो।
जस्तो मेरो मम्मीले दुःख पाउनुभयो, अरूको मम्मीले दुःख नपाओस्।
मम्मी रुको देख्यो नि होइन?
देख्यो,
पीडा भयो नि त्यो कुराले। मम्मीलाई त्यसरी पीडा दिनुहुन्छ त?
भयो,
कति दुःख गरेर हुर्काएको छ तिमीलाई थाहा छ?
थाहा छ।
कति बजीतिर आइपुगेको थियो नानी घरमा?
त्यस्तै 4 बजेको थियो होला।
4 बजीतिर। तपाईँ कहाँ हुनुहुन्थ्यो
हजुर, म चाहिँ तल, हामी पनि खोजीमै हिँड्दै थियौँ।
त्यति बेला पनि?
हजुर, अब तपाईँकोमा आज आयौँ, अनि फेरि भोलिपल्ट पनि अब साथीहरूले भन्यो न यताउति पो हिँडेको छ कि, हिँडी पो रहेको छ कि, जाउँ माइली दिदी खोज्नुलाई भन्नुभयो।
हिँडिसकिराखेको छ कि भनेर।
म तल थिएँ, अनि छोरालाई पनि फोन गरेर उता उता कहाँ कहाँ पठाएँ खोज्नलाई। कपन त्यो बालाखानतिर नि खोज्न पठाएँ, त्यहाँ पनि छैन भनेर भन्यो। आखिरी बसेको रहेछ घरभित्र, हेर्नु लुकेर बसेको रहेछ। अनि अब फैका चोकभित्र घरभित्र लुकेर बसेको रहेछ। अब कहाँ बाहिर भेट्नु, कहीँ पनि छैन। हामी आउँदै आएर तल यहाँबाट गएर पनि चौकीमा फोटोसोटो लिएर आउनु भन्नुभएको थियो नि त, फोटो चाहिँ लगेको थिएन। अनि लानु पर्ला होइन, उहाँ भएपछि केही डर मान्नु पर्दैन, उहाँ पुगिसकेँ भन्ने चाहिँ मलाई एकदम आत्मामै थियो, मैले पाउँछु छोरी।
छोरी भेटाउँछु भन्ने चाहिँ विश्वास थियो।
हजुर, एकदम विश्वास थियो। अनि त्यही पनि जाउँ भनेर गइरहेको थिएँ। आउँदाखेरि छोरोले फोन गर्यो, मम्मी बहिनी आयो, साथीले ल्याएर छोड्दैछ भनेर भन्यो। अनि गएँ, अनि त्यो बच्चाहरूलाई सबैलाई भेला बनाएँ, बेलुका सबैलाई खोजेर लिएर आएँ। हानी पनि मैले त म्याम हानी है सबैलाई,
हिर्काउनु नि भयो। झापड।
अर्को चिनेको होस् कि नचिनेको होस् कि, जो जो आउँछ त्यसलाई हानी। यसलाई कति हानी मैले, कति कति दुःख पाएँ भन्ने त्यो मलाई थाहा छ।
अनि हो त नि।
अब यहाँसम्म अब बिन्दा श्रेष्ठले अब गुड न्युजमा जाउँ या होइन टिभीमा जाउँ, उहाँ म्यामले चाहिँ गरिदिनुहुन्छ, गङ्गा म्यामले चाहिँ तपाईँलाई सहायता गरिदिनुहुन्छ भनेर उहाँले लिएर आउनु भयो यहाँसम्म।
उम्, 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 हो, उम्,
र हुन्छ भनेर म पनि अब विश्वासले आएँ, पाएँ, छोरी पनि पाएँ मैले यहीँ।
उम्, अनि उम्,
त्यही भएर म सबैभन्दा अब के भन्नु म्याम, अब धन्यवाद गुड न्युज टिभीलाई यहाँसम्म आएँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहुँ, उहुँ,
म भन्छु मेरो जस्तै छोरीहरू अरूको नहराओस्।
हो,
मैले त खोजेर भेटाएँ, अरूले त खोज्नु गएन।
उम्, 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 उहुँ,
त्यो 4वटा बच्चा हराउँदा 4 दिन 4 दिन हराउँदा कसैले खोज्नु गएन। आज मैले खोजेरै अरूको पनि बच्चा भेट्यो म्याम, हो कि ल भन्नु।
उम्, अँ, हो त।
मैले गरेर नै मेरो छोरी पनि पाएँ, अरूको बच्चा पनि पाएँ।
उम्।
आइन्दादेखि यसरी नहेर्नु हो तिमीहरू, भोलि तिमीहरूको बुवा आमाले नखोजे पनि मैले खोजेको छु
ए उसँग अरू 3-4 जना बच्चा पनि रहेछ, अरू पनि थियो साथीहरू?
थियो।
ए तिमीहरू ग्रुपमै बसिराखेको, अरू साथीहरू पनि घर नगई?
अनि त्यस्तो त्यस्तो
अरू साथीहरू त घर गयो।
उम्,
अनि कस्तो कस्तो कपडा लाएर आएर छ भने म्याम, कुर्ताहरू यति ठुलो भर्ल्याङ भर्ल्याङ हामी जत्रो लगाउने कुर्ताहरू लाएर हिँड्ने त्यो बच्चाहरूले बिजोग।
उम्, उम्, उम्,
र तिमीहरूको बुवा आमाले त खोजेन, मैले त खोजेँ, आजसम्म कसैले खोज्न आएन मेरो छोरी कहाँ गयो, मेरो छोराछोरी कुन ठाउँमा गयो भनेर।
उम्, उम्,
आज मैले गरेर सबैलाई यति चेतावनी दिएको छु भनेर भन्दै मैले यति नै भनेँ।
उम्, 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 उम्,
अनि सर एउटा असै सर पनि आउनुभएको थियो, हान मर्ने गरी हान सबैलाई भनेर भन्नुभयो।
उम्, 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 उम्।
हाने म्याम, मैले मर्ने गरी हाने मैले, गालामा त कति डाम बसाइँ, दुःख पायो नि, दुःख पायो।
किनभने दुःख पाएको त आफूलाई थाहा छ नि त। धन्न तपाईँ यहाँ बेलैमा आउनु भएर पो सकुशल भेट्यो त, भोलिको दिन कसले देखेको थियो र होइन?
हजुर हजुर, कसले देखाएको थियो, कहाँ पुग्थ्यो, के हुन्छ।
जे पनि हुन सक्थ्यो होइन?
हजुर, अहिले यस्तो छ काल, यस्तो समय छ, मान्छेले अब शोषण गरेर छोडिदिन्छ म्याम, त्यो हुन्छ डर, नमारेर फ्यालिदिन्छ कि त्यो हुन्छ डर।
अनि उम्, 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 उम्,
छोरी मान्छेलाई धेरै गाह्रो छ।
उम्,
त्यही भएर यहाँसम्म आएर मैले छोरी पाएँ, धन्यवाद, खुसी छु अरूलाई।
उहुँ। खुसी हुनुहुन्छ अहिले होइन? बिचरा। जेस तपाईँले जे आशा राख्नुभएको थियो त्यो पुरा भयो होइन?
हजुर, पुरा भयो।
यहाँ आएपछि एटलिस्ट भेट्छु भन्ने थियो तपाईँलाई।
हजुर, यहाँ आएपछि चाहिँ मलाई पुरा विश्वास थियो कि मैले छोरी भेट्छु भन्ने थियो, भेटेँ।
उम्, उम्, उम्। त भेट्नु पनि भयो होइन?
हजुर हजुर,
नानीलाई सोध्नु त होला नि त, किन यति बेरसम्म नआएको भनेर सोद्धा के भन्यो उसले त्यति बेला चाहिँ?
मलाई तपाईँहरू देखेर डर लाग्थ्यो, कुट्नुहुन्छ, मैले नसोधिकन गएँ भनेर भन्यो।
उम्, उम्।
अनि त्यही भएर हजुर,
त्यही भनेर अनि त्यस पछाडि अनि गर्नु भएन। अनि उसले केही भन्यो इन्टरनल कुराहरू, मतलब त्यहाँ बस्दाखेरि के के गर्यो कसो गर्यो भनेर केही कुराहरू सेयर गर्यो अहिले यहाँ भनेको भन्दा बाहेक तपाईँसँग?
केही पनि भनेन।
केही पनि गरेन।
हजुर,
त्यो साथीहरूले चाहिँ के भन्यो त तपाईँलाई, किन नल्याइदिएको भन्दा के भन्यो?
साथी मलाई थाहा छैन, मलाई थाहा छैन मात्रै भन्ने।
आफू आफैमा तर्की मात्रै राखे।
हजुर, आफै हानाथाप पर्ने।
उम्,
अनि मैले तिमीहरूको बाउ आमाको छेउमा गयो भने के हुन्छ तिमीहरूलाई भन त भनेर भन्दा, आन्टी बरु मलाई जे गर्नु गर्नु, कुट्नु मार्नु बरु मलाई मेरो मम्मी बुवालाई कहिले नभन्नु भनेर भन्यो त्यो बच्चाहरूले।
उम्, उम्, उम्।
हेर्नु,
उनीहरू पनि घर गयो अहिले चाहिँ? आमै त धन्न तपाईँले गरेर उनीहरू पनि घर पुग्यो, नत्र उसको बाउलाई कति तनाव भइरहेको थियो होला होइन?
घर गयो। हजुर हजुर, उनीहरूले खोज्न नसकेको कुरो त आज मैले गुड न्युज टिभीमा आएर खोज्न पाएँ म्याम, यहाँसम्म हो कि भन्नु न।
उम्, हो हो हो। हो नि हो नि।
अनि उनीहरूले त छोराछोरी कहाँ गयो भनेर वास्तै नगरेको हेर्नु, 4-4 दिनमा 5 दिनको दिनमा भेट्यो त हाम्रो बच्चा।
उम्, उम्। अन्त हो त नि।
अनि गएको त 3 दिन भएको थियो, म 3 दिनकै दिनमा आएँ, भोलिपल्ट 5 दिनको दिनमा पाएँ मैले।
उम्, उम्,
4 दिनको दिनमा यहाँ आउँदा 5 दिनको दिनमा आयो, बेलुका 4 बजे घरमा।
उम्, उम्, उहुँ, उहुँ। जस अहिले खुसी हुनुहुन्छ होइन?
हजुर, एकदम खुसी छु।
के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा सर्वप्रथम विनिता श्रेष्ठले यहाँसम्म ल्याइदिनु भयो, यो ठाउँ देखाइदिनु भयो र हजुरलाई, हजुरको नाम अब भन्नुहुन्छ हुँदैन होइन,
उम्, उहुँ, उहुँ, मिल्छ मिल्छ, भन्न मिल्छ।
हजुर गङ्गा लामाजीलाई, गुड न्युज टिभीलाई धेरै धेरै धन्यवाद।
उहुँ, उहुँ,
अनि हामीलाई खिचिरहनु भाइलाई होइन, र सबैजनालाई यही भन्न चाहन्छु कि कसैको छोराछोरी पनि मेरो छोरी जसरी हिँड्यो भने धेरै स्वतन्त्र राख्नु होला।
उहुँ, हो। उहुँ,
घर बाहिर जाँदा आफूले आफूलाई सोधेर मात्रै जाओस् र आज गयो सोधेर गयो भने भोलि आउने एकछिनमा आउने छ भने जाओस्, होइन भने धेरै ख्याल गर्नुहोला आफ्नो छोराछोरीलाई।
उम्, उम्, उहुँ।
यही भन्न चाहन्छु, धन्यवाद।
पक्कै पनि। अनि र त्यस्तै गरेर बच्चाको जुन नागरिकताको कुरा छ, तपाईँको श्रीमानको ठाउँ कहाँ हो त्यहाँ गएर वडामा गएर
हजुर, अनि ठाङकोट अजय बलामीलाई भन्नु अब त।
त्यहाँ गएर होइन उनीहरूलाई रिक्वेस्ट गर्यो भने बच्चाको के जन्मदर्ताहरू बनाइदिन्छ, नागरिकताहरू पछि पनि बनाउन पनि सजिलो हुन्छ।
हजुर
त्यो अब नागरिकता चाहिनै हाल्छ पछि, यसरी केयरलेस गरेर बच्चालाई पढाइ चाहिँ नरोकाउनुहोस्, पढाइ रोकाएपछि बिग्रिन्छ बच्चा है, काम हुँदैन, काम नभएपछि उसको एजै सानो छ होइन, उसले सही गलत छुट्याउनु सक्दैन, त्यस्तै सङ्गतमा पऱ्यो भने हेर तपाईँले यत्रो दुःख गरेर हुर्काएको बच्चा होइन खेर जान्छ नि त, पछि बिग्रेपछि त त्यसलाई साट्न मिल्दैन काट्न मिल्दैन होइन भन्नु न।
हजुर हजुर हजुर, भन्नु त्यस्तै। हजुर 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 हजुर, मिल्दैन।
अहिले त केही भएको छैन होइन।
हजुर, छैन। हजुर
अनि बच्चाले पनि त्यो आमाको दुःख चाहिँ बुझ्नु पर्यो, जसले जता भन्नु त्यता लुखुर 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 कुद्ने होइन, कति दुःख गरेर हुर्काएको छ हेर आमा अस्ति पनि असिन पसिन हुँदै रुँदै रुँदै आउनुभएको थियो काम गरेको ठाउँबाट, अहिले पनि अब तिमीलाई लिएर यसरी आउनु भएको छ होइन, एउटा छोरी होइन, केही होला पछि गएर ठुलो होला, ठुलो मान्छे होला, हामीलाई पाल्नु नपाल्नु डिफ्रेन्ट पार्ट हो, उसको जिन्दगी राम्रोसँग जीवनयापन गर्ला भनेर मम्मीले कति दुःख गरेर तिमीलाई सर्लक्क हुर्काएको छ कि छैन, त्यो चाहिँ सोच्नु पर्यो।
हजुर
आमा बुवा परिवारभन्दा बाहिरको मान्छेलाई ट्रस्ट गर्ने होइन, विश्वास गर्ने होइन। कति दुःखले तिमीप्रति कति आशा छ त मम्मीको, हेर रात बिहान दिन नभनिकन भोकै तिर्खै तिमीलाई खोज्दै यहाँसम्म आइपुग्नु भएको थियो। उहाँलाई नत्र म को हो थाहा पनि छैन, उसलाई भेट्नु पनि छैन, आफ्नो काम गरेर खाने मान्छे, तर तिम्रो खोजीको लागि यहाँसम्म आउनुभयो नि त, र फाइनली भेट्यो पनि। यदि तिमीलाई केही भइदिएको भए यो आमाको हालत के हुन्थ्यो? ल विचार गर त, सोच त। तिमीमाथि बुवा नहुँदाको कन्डिसनमा आमाले कति दुःख गरेर तिमीलाई हुर्काएको छ, बुवाले गरेको तिरस्कार, बुवाले गरेको हेला होइन, त्यस्तो त्यस्तो सहेर तिमीहरूलाई हुर्काएर अब सर्लक्क तिम्रो त हात खुट्टा राम्रो छ, आँखा छ, मुख छ, सबै अङ्गले काम गर्छ नि त। अनि मम्मीहरूलाई यसरी हर्ट गर्ने, यसरी तनाव दिने होइन, बुझ्यौ?
हुन्छ।
आमाले गरेको दुःखलाई अब म साकार गर्छु, आमालाई सुख दिन्छु, म राम्रो मान्छे बनिदिन्छु भन्नेतिर चाहिँ लाग्ने हो। त्यो नागरिकता बनाउनको लागि, के अरे जन्मदर्ता बनाउनको लागि त्यहीँ जानु कि वडामा गएर त्यो को
अजय बलामीलाई भन्नु मलाई बाबा सबैभन्दा ठुलो कुरो जन्म दर्ता बनाइदिनु, म यही जान्छु अजय बलामी भन्।
अनि त्यस पछाडि त्यो बनाइसकिसकेपछि उसको पढाइ कन्टिन्यू गर्न लगाउनु, बरु सरकारी स्कुलमा भए पनि पढोस् उसले, राम्रोसँग पढिसकेपछि पछि ठुलो भएर देशको नाम राख्ने होइन, आफ्नो परिवारको इज्जत राख्ने काम गरेर देखाउनुपर्छ, ठिक छ? के बनिने पछि ठुलो भएर ल भन त पढेर?
हुन्छ। मलाई ड्रिम चाहिँ के थियो भने टिचर बन्ने ड्रिम थियो।
टिचर बन्ने ड्रिम थियो। हो, कस्तो राम्रो हेर, टिचर भयो भने धेरैजनालाई सुसूचित गराउन पाइन्छ, अनुशासित बनाउन पाइन्छ, शिक्षा दिन पाइन्छ होइन। अनि तिमी टिचर हुँदा मम्मी कति गर्वले छाती खोलेर रुनुहुन्थ्यो होला, त्यति बेला नै आँसु नै झर्थ्यो होला, तर खुसीको आँसु झर्थ्यो नि त होइन।
हो।
त्यो पो देखाउनुपर्छ त। अब पनि केही बिग्रेको छैन, मेरो त्यो ड्रिम थियो होइन, अब पनि त्यही ड्रिम राख्ने, टिचर हुनको लागि पढ्ने, मेहनत गर्ने, पढाइ कन्टिन्यू गरिसकेपछि तिमी एससी दिइसकिसकेपछि नै टिचिङ फिल्डमा मजाले लाग्न सकिहाल्छौ होइन। त्योभन्दा सानो एजको बच्चाहरूलाई पढाउन सकिन्छ नि त। सो त्यसरी गर्नुपर्छ। बरु त्यसमा हामीले केही सपोर्ट गर्नु पऱ्यो, साथ दिनु पऱ्यो भने हामी छौँ होइन, हामीले पनि गरिदिन्छौँ तिमीलाई साथ। तर तिमी गलत बाटोमा, गलत सङ्गतमा मम्मीहरूलाई दुःख दिएर, परिवारलाई दुःख दिएर गऱ्यो भने चाहिँ फेरि म पड्काउँछु नि तिमीलाई, बुझ्यौ?
हुन्छ हुन्छ।
अब त्यस्तोमा कहिले नहिँड, ठिक छ?
हुन्छ।
ल मम्मीलाई त्यसो अबदेखि कहिले गर्दिनँ भन।
म अबदेखि त्यस्तो कहिल्यै गर्दिनँ।
हो, हिँड्नु पनि हुँदैन, अबदेखि सुध्रेर बस्ने हो नि।
त्यही त, छोरी टिचर भयो भने त कति खुसी लाग्छ होइन दिदी?
हो नि, लाग्छ नि।
अनि
छोरी नबिग्रियोस्, आफ्नो बाउआमाले कहाँ बिग्रेर हेर्नु सक्छ, नबिग्रियोस् राम्रो, त्यतिको लागि नै हो।
त्यतिकै लागि त यत्रो दुःख गरेर पढाउनु भएको छ होइन।
ए छोराछोरीले खान पाएन, अरूले जस्तो लाउन पाएन भनेर दुःख गर्नु त आमा बाउले छोराछोरीको लागि हो।
अनि हो, त्यही त नि। ल मम्मीलाई हक गर एकपल्ट, अबदेखि म यस्तो गर्दिनँ भन ल आमा छोरी।
अबदेखि म त्यस्तो गर्दिनँ।
केही भन्नु छ छोरीलाई?
यही हो, अबदेखि कहिले नहिँड्नुहोस्, राम्रो बाटोमा हिँड्नुहोस्, त्यही हो। अरू केही भन्नु त यति नै हो।
ल नरुनु है, एटलिस्ट भेट्यो नि त, खुसी हुनुहुन्छ।
हस् हस्, हजुर एकदम खुसी छु।
तपाईँको खुसी नै हाम्रो पनि खुसी हो होइन, एकदमै खुसी लागेको छ।
हजुर हजुर, मैले हजुर हजुर।
तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा बढी म पनि खुसी छु।
अनि हजुर त उहाँ गइसक्नु भएको थियो, खबर जे होस् यहाँ चाहिँ पुऱ्याइदिएको थिएँ मैले।
हजुर,
खुसी नै लाग्यो, छोरी भेट्यो, सबैभन्दा ठुलो कुरो।
त्यही नै हो, सकुशल भेट्यो, त्यही राम्रो कुरा हो।
हजुर
अब चाहिँ कता हिँड्दैछ के गर्दैछ तपाईँले पनि अलिक गाइड गर्नु होला है, ठिक छ?
हस् हस् हस्
अनि उसको त्यो जन्मदर्ता बनाएर पढाइलाई पनि कन्टिन्यू गर्नु होला है त।
हस् हस्।
हुन्छ, हस् ल, हस्, thank you.